50,000 भने कति हो?
अब
50 वटा हात्ती।
50 वटा हात्ती त मलाई पनि थाहा छ कि आमा। अब पैसा हराए त अब के गर्नु, रोएर कराएर आउँछ, चिच्याएर आउँछ। अब के हराएको ठाउँमा खोज्न जानु पर्यो।
तेरो स्वास्नी कहाँ लगेर कुन चाहिँ नाकलाई पुस्न दिए?
तपाईँ सधैँ नकारात्मक नबन्नु न।
तेरो स्वास्नीको व्यवहारै त्यस्तो छ त नबोलेर के गर्नु म?
तिम्रो दिमाग त ठिक छ गायत्री? अहिले भर्खर मैले पैसा तिम्रो बुढोलाई दिएर बुढोले तिमीलाई राखिदिए हो कि न? कि पैसा हरायो तिमीहरूले?
हरायो कि त होइन काजी साहब, यहीँ छुट्यो कि भनेर बुझ्न मात्रै आएकी हुँ।
किनेर टन्न थुपारेको छ, झिकेर घिच त भइगयो नि। जसलाई सिनको भाँच्नु परेको छैन उसलाई छिनछिनमा भोक लाग्दो रहेछ।
यसरी वचन नलान बुढी, ज्यान सकुशल हुँदा त मैले पनि सके जति काम गरेकै थिएँ, तर अब यतिखेर यस्तो भएको छु, के गर्नु त, मर्न पनि सकिनँ के रे।
मरेको भए बरु आनन्द हुन्थ्यो। रात दिन गुमुत सोर्दा सोर्दा वाक्क भइसके, कुन दिन भिरमा लगेर गुल्टाइदिन्छु।
यो गरिबलाई विदेशमा गएर पैसा कमाएर धनी हुन भाग्यमा लेखिदिएको छैन, अनि कहाँबाट हुन्छ?
अब काजी साहब आएर के भन्नुहुने हो? पासपोर्ट बनाउनलाई ऋण मागेका थियौँ, आएर सोध्नुभयो भने के जवाफ दिने होला? आमा र दिदीले पनि मैलाई दोष लाउनु भएको छ, उहाँहरूलाई पनि के जवाफ दिने होला?
काजीबाले सोध्नुभयो भने म कुरा मिलाउँला, अनि आमा र दिदीको विषयमा कुनै चासो नलिऊ, न्यु चाहिएको थियो पाइहालेँ।
बुढाबुढी हल बाँधेर काजीको घर गएर पैसा लिएर आउँदा बाटोमै गायब, अझ भन्छ हरायो, कहाँ झर्यो झर्यो रे। सियो हो र 50,000को बिटो पो हो त, यति बाक्लो हुन्छ हो कि होइन भन्नु त आमा?
त्यो त मैले हो भन्नै पर्दैन नि, सबैले छर्लङ्ग देखेका र बुझेका छन् त, पैसा माग्न गएकै हो त। काजीले पैसा पनि दिनुभएको रहेछ, तर त्यो गायत्रीले विनोदको आँखामा छारो हालेर पैसा गायबै पारी।
अब यो गाउँमा पाण्डे दादाको राज चल्छ, जसले मेरो बारेमा नराम्रो भन्दै हिँड्छ त्यो जिउँदै चल्छ। कुरा बुझिस पाङ्ग?
बुझे पाण्डे दादा, नमस्कार। मैले त हजुरलाई पहिलेदेखि नै गन्दै मान्दै आएको छु नि, हजुरले यहाँ आएर भनिरहनै पर्दैन।
म तँलाई सुनाउन आएको होइन, तेरो खुट्टा निको हुन्छ कि भनेर तेरो स्वास्नीले मसँग 2 लाख रुपियाँ ऋण लिएर उपचार गर्नलाई सहर लिएर गएको थियो। तर तेरो खुट्टाले काम गरेन अनि पैसा दिने कोसिस पनि गरेनौ। दाइ हुन्छ मैले पनि ब्याजमा पैसा लगाएको छु भनी हल्ला गर्न चाहिने। जब दाइ लन्डन गयो मैले ब्याजमा लगाएको पैसा उठाउँदै हिँड्न थालेको छु। ल भन, मेरो पैसा कहिले दिन्छस्?
होइन ए छोरी, त्यो तेरो बुहारी भनाउँदी कहाँ मरी हँ? सासूले यत्रो एक मुरी मकै छोडाउन्जेलसम्म पनि कहाँ मुन्टिक्यो कहाँ मुन्टिक्यो, त्यसलाई खाइमात लागेको छ कि क्या हो?
कति करार
अब त्यो महारानीले काम गर्छ त, यिनीहरूको अगाडि पो ठिक्क पार्छ त। अनि मेरी भाउजू मेरी भाउजू जतिखेर पनि भाउजूलाई काम गराउँछन् यताउता भन्छ। है हात कस्तो भइसक्यो हेरि नसक्नु रातो।
ओ यसैले पुलपुलाएको बोलायो तेरी भाउजूलाई, यहाँ मकै छोडाउनु पर्दैन। अघिपछि त भाउजू भाउजू भन्छस्, काम गर्ने बेला नि भाउजू भनेर बोला न।
कति न आज एक दिन मकै छडाउनु परेको, के के न गरे पृथ्वी नै उठाइ जति गरे। भाउजूहरू बाहिर घाँस काट्नु जानु भयो होला नि।
कस्तो लाग्यो त हाम्रो खेल, कता कता खल्लो भएकै होला होइन त? अब भुटुन मसला लगाउनै बाँकी छ, अनि कहाँबाट स्वादिलो हुन्छ त?
आमा, मैले के गल्ती गरेकी छु र हजुर यति ठुलो सजाय दिँदै हुनुहुन्छ मलाई?
तेरो बाउले वर्ष दिनको महान चाड जस्तो पर्वमा पनि तँलाई एक्लै छोडेर लन्डन गएको छ। हुन त तँलाई मैले यस्तो भनिरहँदा तेरो चित्त दुखेर पित्तै फुट्ला, तर पनि मलाई ठिक लागेन। तँ दाइको छोरी भए पनि मेरो भतिजी होस्, तँलाई म साथ दिन्छु, केही पर्यो भने मलाई भन्दा हुन्छ।
होइन, यो दुईजनाको चक्कर चलेको छ कि हो? कञ्चनको काखमा कुमार पो सुतेको छ त। एकछिन मजाले हेर्नु पर्यो के के गर्दो रहेछ।
मेरो भाग्य लेख्दा पछि सकिएर हो कि।
हेर्दा ग्रहण लाग्यो थियो कि,
बाबा, तपाईँलाई साह्रै भोक लाग्यो है, लिनुहोस् खाजा खानुहोस्। बाबा, हजुर किन रुनु भएको?
ग्रहण लाग्यो थियो कि,
मैले त हजुरलाई भोक लाग्यो भनेर खाजा ल्याइदिएको छु, नरुनु न।
म रोएको होइन छोरी, तिमीले यति धेरै माया गरेको देखेर म खुसी भएको। अनि यो खाजा किन ल्याएकी छोरी? अहिले तेरी आमा आएर गाली गर्छिन्।
आमा सधैँ घरमा यस्तै खाजा ल्याएर राख्नुहुन्छ, हामीलाई सधैँ हेला गर्ने आमालाई किन राखिदिनु? आज हामी आफै खानुपर्छ। लिनु त यो पकाउनु, हजुरलाई चम्चाले खान गाह्रो भयो होला, म हात धोएर हातले खुवाइदिन्छु, अनि हजुर नै खानु, म नै खान्छु। चाँडो पकाउनु त, अहिले आमा आउँछ।
किन जन्म दियो मलाई, अभागी भई ठक्कर खाए, सबले पुज्ने आमा तिमी, मैले पुज्न पाइन।
पार्वती, तिमीले के गर्यो कि यस्तो? मलाई नदिए पनि छोरीलाई त खान दिनुपर्छ नि। तिमीलाई छोरीको माया लाग्दैन?
फेरि एक्लै कोसँग बोलिरहनु भएको छ?
कोहीसँग होइन छोरी,
ल्याउनुहोस्, म खुवाइदिन्छु।
म खाँदिनँ छोरी, तिमी खाऊ, मलाई खानै मन छैन।
बाबा, मलाई थाहा छ हजुरलाई भोक लाग्छ कि लाग्छैन भनेर। किन झुट बोल्नुहुन्छ? लिनुहोस् खानुहोस्। चिन्ता नगर्नुहोस् बाबा, अहिले पो म सानै छु, म केही गर्न सक्दिनँ। म ठुली भएपछि टन्न पैसा कमाउँछु अनि मेरो बाबालाई सधैँ मिठो मिठो खानेकुरा ल्याएर खुवाइदिन्छु।
मेरो लागि तिमी अहिले पनि ठुली नै छौ छोरी, यति ज्ञानी छौ, बाबाको यत्तिका ख्याल राख्छौ, तिमीलाई कसले भन्छ सानी छौ भनेर?
धेरै नफुर्क्याउनुहोस्, छिटो छिटो खानुहोस्, अहिले आमा आएपछि गाली गर्नुहुन्छ।
मलाई पुगिसक्यो छोरी, कति खुवाकी मलाई मात्रै, तिमी खाऊ न।
मेरो खुट्टा सधैँ छ बाबा, म हिँड्न नि सक्छु, पकाएर खान नि सक्छु। हजुरको खुट्टा चल्दैन, त्यही भएर हजुर पेटभरि खानुहोस्, त्यसपछि म खान्छु।
मेरो पेट भरिसक्यो छोरी, अब तिमी खाऊ, बरु छिटो छिटो खाऊ, अहिले आमा आउँछिन् र गाली गर्छिन्।
हस् बाबा, म भित्र गएर लुकेर खाएर आउँछु। हस् हजुर बस्दै गर्नु।
ल ल, त्यो भाँडा माझिहाल है छोरी।
हस्।
अहिले पेटभरि त खाइयो, एकछिनपछि यही माथि पार्वतीको गाली पनि खानुपर्ने होला। आ जेसुकै होस् है।
रेखा, ए रेखा, कहाँ मरियो रेखा? छोरी खै?
खै बारीतिर गएकी छ कि पल्लो गाउँमा साथीसँग खेल्न पुगी, मलाई केही पनि थाहा छैन। किन खोजेकी हो र?
होइन, यो अपाङ्ग कति थुतुनो चलाउँदो रहेछ, चुप लागेर थेचारिन सकिन्न।
हजुर मामु, किन बोलाउनु भएको?
मैले भित्र राखेको तै चिउरा कसले खायो? नढाँटी भन मलाई, भन कसले खायो?
अब गल्ती भइसक्यो, कुटेर गाली गरेर हुँदैन क्यारे, फेरि त्यो गल्ती मैले गरेको हो।
मैले खाएकी होइन मामु।
तँलाई कहाँ के राखेको छ भनेर छाप छाप गर्नुपर्छ, तेरो खुट्टा भाँच्दे।
बरु मलाई मार्दे पार्वती, अनि तँलाई जे जे गर्न मन लाग्छ त्यही गर, नत्र भने छोरीलाई यसरी दिनकै मेरो आँखाको अगाडि टोकास्ने काम नगर। बिना गल्ती त्यसै यसरी पिट्छन्? त्यो दही चिउरा छोरीले मात्रै होइन, मैले पनि खाएको हो। ल मलाई पनि पिट अब।
पिट्ने मात्रै होइन, जिउँदै मोटी तेल खनाएर आगो लगाएर मारिदिन्छु। अब त अति नै भयो। मैले कहाँ के राखेको छु भनेर च्याउँदै हेर्ने, अनि म घरबाट निस्किन बित्तिकै बाउ छोरीको राज हुँदो रहेछ होइन?
बाबाले भोक लाग्यो भन्दा चाहिँ कराउनुहुन्छ, आफू चाहिँ लुकी लुकी मिठो मिठो चिज खानुहुन्छ। किन खानुहुन्छ भन्नु त?
तेरो बाउले के नापेको छ र छिनछिनमा भोक लाग्नलाई? धेरै थुतुनो चलाउने काम नगर, खुरुक्क भित्र गएर बढालेर जुठा भाँडा बाज, नत्र तेरो हात कुच्याउनु नपरोस्।
आफैले गर्न, यो बच्चीलाई के थाहा हुन्छ के काम कसरी गर्ने भनेर? होइन, कस्तो बुद्धि छ हौ तेरो।
बिरालो जसरी ढुकेर चोर्न जान्नेले काम गर्न जान्दैन, खुरुक्क गएर काम गर।
हस् मामु।
कुमार, दसैँ पनि आउन लागिसक्यो। पासपोर्ट बनाएर विदेश जान्छु भनेर काजीसँग लिएको पैसा तेरो भाउजूले कहाँ खसाली खसाली। उफ, दशा माथि दशा लागेको छ। म त पागल जस्तो हुन लागिसकेँ।
जाबो दसैँ त आउँछ जान्छ, कहिले हो र नआएको, वर्षैपछि आइरहेको छ। तर दसैँ धनीको लागि मात्रै हो, हामी जस्तो निम्न वर्गको लागि त दशा आएको। अब भाउजूले पैसा हरायो भन्नुहुन्छ, कसरी दोष लगाउनुहुन्छ भाउजूलाई? तपाईँ र भाउजू सँगै जानुभएको पैसा माग्न, भाउजूले बोक्नुको सट्टा तपाईँले बोक्नु भएको भए पनि हुन्थ्यो। अहिले पैसा हराएपछि भाउजूलाई दोष लगाएर हुन्छ, गरह काटिएको चुप लाएर बस्नु। कि दाजुभाइ नै दसैँ अगाडि नै पैसा कमाउन सहरतिर जाउँ, कि दसैँ सके लगत्तै जानुपर्छ, अनि कमाउला तिरौँला भइगयो नि।
तँ जस्तो भाइ अनि देवी जस्ती श्रीमती पाएको छु र त आफूले आफूलाई भाग्यमानी व्यक्ति ठान्छु। तर कता कता डर पनि लाग्छ, भाइको लागि असल दाइ र श्रीमतीको लागि असल श्रीमान बन्न सक्छु कि सक्दिनँ भनेर।
हेर्नु दाइ, अरूको लागि असल बन्न कहिले पनि सकिन्न, आफ्नो लागि असल बन्ने हो। आफू सही ठाउँमा उभिने कोसिस गर्नुपर्छ। अरूले त माया गरेको जस्तो गरेर खाल्टोमा पासो थापेर उभ्याउनु पनि सक्छ। हामी सानो परिवारको मान्छे हौँ, दिदीको पनि बिहे नभएको होइन, भएकै हो। तर खै किन आफ्नो घरमा जानै मान्दैन। माइतमा बसेर आमालाई उचाल्ने पछार्ने गरेर भाउजूलाई यातना दिइरहन्छ। एकचोटि दिदी घरमा गएर बुझ्नुपर्छ कि जस्तो लाग्छ हौ मलाई त।
तैँले एकदम ठिक कुरा गरिस् कान्छा, हामीले एकचोटि गएर बुझ्नै पर्छ, त्यो हाम्रो दायित्व पनि हो। यत्रो वर्ष भइसक्यो माइत आएर बसे कि न दिदी फर्केर जान खोज्छे न त उताबाट भिनाजुहरू खोज्न नै आउनुहुन्छ। हिँडभित्र सल्लाह गरेर हामी दुई भाइमा एक भाइ जानुपर्छ।
पाण्डे दादा,
पाण्डे दादा नाम त ब्रान्डै हो,
पाण्डे दादा।
तर त्यो ब्रान्ड एउटा सानो गल्तीले गर्दा ओझेलमा पर्ला जस्तो लागिरहेछ मलाई।
अर्काकी स्वास्नी होस्, फेरि मलाई हरेक चिज अरूकै मनपर्छ। तर पनि अपाङ्गकी बुढीलाई किन गिद्धे नजर लाउनु भनेर वास्ता गरिन। तैँले भन्न खोजेको के हो मलाई खुलाएर भन्, नत्र यो हात छिटो अघि सार्ने बानी छ।
अब तपाईँले जे भने पनि मलाई पर्दा सहयोग गर्नुभएको छ, नाइ भन्ने कुरै आएन। र मैले भन्न खोजेको कुरा के हो भने नि, तपाईँको भतिजीले काजी खानदानमाथि दाग लगाउने काम गरेको हो कि जस्तो लागिरहेछ मलाई।
काजीको कुरा छोड, पाण्डे दादाको कुरा गर। ल भन्, कञ्चनले के गल्ती गरी?
के हुनु र, विनोदको भाइ कुमारलाई काखमा सुताएर मस्त गफ हानिरहेका थिए।
पाण्डे दादा
अनि दाग लाग्न खोजेको होइन?
काखमा सुताएको हो भने दाग मात्रै होइन, दखलै परिसक्यो नि। अब म तिनीहरूलाई छोड्दिनँ, पहिला विनोदलाई भेटेर कुरा गर्छु। ल अब म गएँ।
यस्तै यस्तै कुरा लाउन पाए त चलाएको ऋण पनि तिर्नु पर्दैन थियो होला।
पाण्डे दादा। विनोद, विनोद को छ घरमा? खुरुक्क नै बाहिर आउनु पर्यो। फेरि म भित्र आउनु पर्यो भने जे पनि हुनसक्छ।
ए पाण्डे दादा पो आउनुभएको रहेछ। के कति कामले आउनुभएको थियो? यतै आएर बस्नु न।
म तेरो चेपारो सुन्न र झिङ्गा भन्क्यो घरमा बस्न आएको होइन। जब घाँटीबाट छिर्दैन भने त्यो हड्डी निल्ने कोसिस गर्नु हुँदैन भन्ने उखान धेरै पुरानो भइसक्यो, धेरै पुरानो भइसक्यो। तर तिमीले खासै चासो राखे जस्तो लागेन। मान्छेबाट जन्मिसकेपछि मनमा डर पनि हुनुपर्छ, मनमा डर पनि हुनुपर्छ। पाण्डे दादा, तेरो भाइ काले खर्रा कता छ? खुर्क यहाँ बोला।
भाइलाई भन्नु र मलाई भन्नु एउटै हो पाण्डे दादा। के कुरा हो भन्नुहोस् न। के मेरो भाइले गल्ती गर्यो र?
गल्ती त मान्छेले एक पटक गर्छ र सुध्रिने मौका पनि दिनुपर्छ, तर तेरो भाइले बार बार गल्ती गरेको छ। अब माफी होइन, सिधै सजाय दिनेछु, त्यो पनि मेरो हातले।
पाण्डे दादा, हजुर जस्तो मान्छे यसरी रिसाएर बोलेको कति पनि सुहाएन, नरिसाइकन बोल्नुहोस् न।
तिमी यो घरको बुहारी हौ र बुहारीकै ठाउँमा बस। जान्ने भएर अघि सर्ने काम नगर। फुर्क त्यो कुमारलाई बोलाऊ, छिटो भन्दा छिटो।
कुमार बाबु, ए कुमार बाबु, कता हुनुहुन्छ? यता आउनुहोस् न, हजुरलाई खोज्दै पाण्डे दादा आउनु भएको छ।
कहाँ छ त्यो? मलाई भन न, किस्सा ल्याउँछु। त्यत्तिकै कहाँ आउँछ त्यो? मेरो डर छ त्यसलाई। पाण्डे दादा,
म किन डराउनु पाण्डे दादा? माया गरेको हो, ज्यान मारेको हो र? ल भन्नुहोस्, किन बोलाउनु भयो?
आमामामामा, खत्रै बोली भइसकिस्, त्यो पनि पाण्डे दादासँग। पाण्डे दादा, यसको पहिरन देख्दा भतुवा कुकुरले नै नपत्याउला जस्तो छ। साला मेरो भतिजीले कसरी मन पराए, मलाई त्यही कुराको अचम्म लागेछ।
त्यस्तो होइन पाण्डे दादा, के किन गल्ती गरेको जसै गरी थर्काउनु भयो, त्यही भएर अलिक ठाडो स्वरले बोलेको मात्र हो।
अनि तैँले के गल्ती गरेको थिइस् र पाण्डे दादाले यसरी खोज्दै आउनु परेको?
यसले किन भन्थ्यो, म आफै भनिहाल्छु नि। अघि नै भनिसके, तेरो भाइलाई उधुम्मै पैसा आएको छ र मेरो भतिजीको पुच्छर बनेर हिँड्दो रहेछ। अरूको कुरा सुनेर विश्वास गर्ने मान्छे होइन म, मेरै आँखाले प्रत्यक्ष देखेर भन्दैछु। सायद यो भन्दा पहिले मेरो दाइ पनि यहाँ आउनु भएको थियो होला यसलाई सम्झाउन, र आज म पनि आएँ। ल भन विनोद, तेरो भाइलाई म कारबाही गरौँ कि तँ आफै गर्छस्?
यो मेरो भाइ हो र हाम्रो घरको कान्छो सदस्य पनि हो। यसलाई हामी सम्झाउँछौँ, हजुरले केही पनि दुःख गरिरहनु पर्दैन।
हो पाण्डे दादा, देवर बाबुलाई हामी राम्रोसँगले सम्झाउँछौँ, हजुर ढुक्कले जानुभयो हुन्छ।
बेलैमा सम्झाऊ यसलाई, फेरि ठुलो धोका पाउला तिमीहरूले।
ए भाइ, त्यो काजीको छोरीलाई छोडिदे क्या, यिनीहरूले मार्छन्।
मन परेको जुत्ता हो, किनेर लगाउनु पर्छ क्या दाइ, जतिसुकै महँगो होस्। तपाईँ किन डराउनुहुन्छ?
डराउनु परेन त बाबु, काजीको खलक हो। पैसा र पावरको कुरा गर्नेसँग हामी जस्तोले कहाँ सक्छौँ र?
पक्नु भाउजू, हामी पनि पैसा कमाउन जान्छौँ अनि धनी बन्ने हो, दिन आउँदैछ।
तपाईँहरूले 40 वर्ष कमाए पनि सक्दैन काजीलाई। त्यही भएर अरू केटी खोजेर बिहे गर्नुहोस् बाबु।
फेरि त्यही कुरा गर्नुभयो क्या भाउजू, यो बिहे भनेको समय आउनुपर्छ, हामीले भन्नु हुँदैन, चुप लाएर बस्नु।
छोरी, तर म आज एउटा खेल खेलौँ, अनि कसले जित्छ हुन्छ?
खेलौँ न त काका, कस्तो खेल हो, जित्नेलाई पुरस्कार के हो?
त्यो चाहिँ जितेपछि मात्र फैसला गरौँ, पहिला खेल खेलौँ न।
हुन्छ खेलौँ, भन्नुहोस् न कस्तो खेल हो काका?
कपडा धेरै थरीको हुन्छ, सस्तो, महँगो र धेरै महँगो। तँ धेरै जस्तो कपडा महँगो लाउँछस्, किन भन् त?
काका पनि काजी खलकको छोरी, पाण्डे दादाको भतिजी, अनि मैले सस्तो कपडा लाएँ भने तपाईँहरूकै इज्जत जाने होला होइन र?
हो, मैले यही कुरा खोतल्न खोजिरहेको थिएँ। त कपडा चाहिँ जति महँगो त्यति राम्रो भन्दै किन्छेस्, तर प्रेम चाहिँ 2 कौडीको भिखारीसँग गर्छस्, किन मलाई भन् त?
हे काका, मैले प्रेम गर्न छोडिसकेँ के त्यस्ता भिखारीसँग। अब एउटा धनी केटा खोजेर बिहे गर्छु, अब त विश्वास गर्नुहोस्।
ए, तैँले त्यो कुमारीलाई माया गर्न छोडिसकिस्? होइन होला, मलाई तेरो कुरा विश्वासै लागेन।
हो के काका, मैले त्यस्तो गरिबको पछि लाग्न छोडिसकेँ। अबदेखि त्यो गरिबको नाम मेरो अगाडि लिने काम नगर्नुहोस् है काका।
त्यसो भए पार्वतीले मलाई त्यो भनेको कुरा पनि झुटो हो त छोरी?
हो काका, झुटो नै हो। त्यस्ताले गरेको कुरा पनि विश्वास गर्छन् त, त्यो पनि तपाईँ जस्तो मान्छे भएर।
ठिक छ, त्यसो भए मैले कुमारको खलकलाई खत्रै गाली गरेर आएको थिएँ, गएर सम्झाएर आउँछु है त।
अब सकिसकेको कुरालाई फेरि किन कोट्याइरहनु, चुप लागेर बस्नुहोस्।
भनेपछि मेरो छोरी सुध्री, त्यसबे तँलाई एउटा राम्रो केटा खोजेर बिहे गरिदिन्छु, बुझिस्?
त्यो पार्वती भाउजू त कति छुच्ची रहेछ है गायत्री दिदी, म त अचम्म परेँ।
किन के भन्नुभयो र कञ्चन नानी? निकै चोट परेको जसरी बोल्नुभयो त।
के हुनु र दिदी, कुमार र म सँगै बसेको कहाँबाट देखेर मरिछे, उहाँ घरमा गएर मेरो काकालाई पोल लगाइदिएछ। कस्तो राक्षसनी होला।
तिनी मान्छे नै त्यस्तै हुन् के नानी, कुरा लगाउन र झगडा गर्नमा पहिलो नम्बरमै पर्छ। असाध्यै मैले पैसा हराएको काजी साहबले हजुरसँग केही कुरा गर्नु भएको छैन?
के कुरा गर्नु र दिदी, बाबा नै घरमा हुनुहुन्न, सायद अब 2-4 वर्ष आउनुहुन्न होला। मलाई पैसा उठाएर चला भन्नुभएको छ। तपाईँहरू चुपो लागेर बस्नुहोस्, मैले बाबालाई मागेर चलाइसकेँ भनौँला, पिर नगर्नुहोस्।
तपाईँले मात्र एकहोरो बोल्नुभयो, मैले त केही बुझ्नै सकिनँ। अनि काजी साहब कहाँ जानु भएको हो र 3-4 वर्ष नआउने गरिकन?
भनेपछि तपाईँहरूलाई के पनि थाहा रहेनछ। बाबा त दसैँ मनाउन लन्डन जानुभएको छ, मुखले मात्रै हो दसैँ मनाउन भन्ने। मलाई लाग्छ बाबा भिसा लगाएर जानुभएको होला, नत्र भने दसैँ जस्तो महान चाडमा पनि घर छोडेर विदेश जान्छन् र।
अब पैसा हुनेलाई जहाँ गए पनि दसैँ नै हो नानी, हामी जस्तो गरिबलाई मात्रै हो गाउँ घर नै चाहिने।
यो भनाइ मात्रै हो दिदी, पीडा सबैको छुट्टा छुट्टै हुन्छ। हाम्रो पनि छुट्टै पीडा छ, भन्नु पो भएको छैन त।
त्यो त हो नानी, पीडा नहुने सायद कोही पनि छैन होला। पैसा हुनेलाई पनि पीडा नै छ, नहुनेलाई पनि पीडा नै छ। यस्तै हो पापी संसार।
आमा, हामी दाजुभाइले भन्दा पनि तपाईँ आमा भएर आमाको कर्तव्य निभाउनु पर्थ्यो। दिदीको घरबार किन भएन, बिहे गरेर दिएको ठाउँमा किन टिक्न सकेन भनेर। तर तपाईँले केही वास्ता गर्नु भएन। अब हामी दुई भाइ मिलेर कर्तव्य निभाउने योजना बनाएका छौँ। दिदीको घरमा गएर राम्रोसँग कुरा गरेर आउने कुरा भएको छ। सधैँ माइतमा बसेर जिन्दगी चल्दैन त।
हेर भाइ, तिमीहरू त्यहाँ गयौ भने त्यो गाउँका सबै मिलेर तिमीहरूलाई मार्छन्। त्यो गाउँका मान्छे सबै अर्ध पागल छन्। कोही नयाँ मान्छे देखा पर्यो भने त्यो गाउँका मान्छे सबै मिलेर बाँधेर बाँसको टुप्पामा झुन्डाएर तल आगो बालेर तडपाई तडपाई मार्छन्। त्यही भएर तिमीहरूले मैले भनेको कुरा मान भाइ, त्यो गाउँमा जाने कुरै नगर।
अब जे हुन्छ राम्रैको लागि हुन्छ। त्यो गाउँ कुनै यमराजको बस्ती होइन नबुझी मान्छे मार्नलाई। तँलाई बिहे गरेर पठाएको 5 वर्ष भयो, अनि त माइतमै बसेको पनि 5 वर्ष हुन लाग्यो। यदि भेनाजुहरूको गल्ती भएको भए किन घर आएन भनेर खोजी गर्न आउँथ्यो होला नि त। घर आऊ भनेर खबर पठाउँथ्यो होला, न लिन आयो अहिलेसम्म, न खबर नै पठायो। गाउँ समाजले बिहे गरेर पठाएको चेलीलाई माइतमा राख्यो, बुहारीलाई हेला गर्यो भनेर बाटोमा हिँड्दा पनि कुरा काट्छन्। त्यही भएर जसरी हुन्छ तेरो घरमा जाने हो, भेनाजुलाई खोजेर ल्याएर छिनोफानो गरेर छोड्ने हो।
दिदी, यो त हजुरकै राम्रोको लागि हो नि, होइन र? हजुर गलत हुनुहुन्न भने समाज राखेर लड्नुपर्छ, होइन भने अर्काको छोरीचेलीलाई यस्तो गर्न पाइन्छ र? यदि हजुरलाई त्यो घरमा अन्याय भएको हो भने न्यायको लागि पहल गर्नुपर्ने हाम्रो दायित्व हो। अझ म त भन्छु, हजुर पनि भाइसँग सँगै जानुहोस्, आँखा जुदाएर कुरा गर्नुहोस्। कुनै पनि माइतीले चेली धेरै भएर अरूको घरमा पठाएका हुँदैनन्।
होइन ए चोथाले, त किन वकिल बन्दैछेस्? मेरो छोरी मेरै घरमा बसोस् कि उसको घरमा बसोस्, तेरो के को टाउको दुखाइ हो? हँ? कति नै आफ्नो भोगाइ जस्तो गरेर बोल्दिरहेछ। अब जबसम्म म मर्दिनँ नि तबसम्म मेरो छोरी यही घरमा बस्छ, यही घरमा। यसले पनि यो घरमा दुःख गरेकी छे, पसिना बगाएकी छे। छोराले अंश पाउँछ भने छोरीले पनि पाउनुपर्छ। अबको समाज परिवर्तन हुनै पर्छ।
हो आमा, तपाईँले ठिक भन्नुभयो। अब यो समाज परिवर्तन हुनैपर्छ। छोराको जति हक अधिकार र अंश छोरीले पाउनै पर्छ। त्यो मैबाटै सुरु हुनुपर्छ। त्यसपछि बुहारीलाई हेला गर्दा कारबाही हुन्छ भनेर फुइँ लाउने महिला समूहहरूले पनि आमाको र मेरो तारिफ गर्छन्। कसै कसैलाई भुइँचालो आए जस्तै हुने होला, माइतीले दिने दाइजो सम्पत्ति छैन होला।
दिए पनि ससुरालीको अंश लिनेवाला छैन। हात खुट्टा सकुशल भएको छोरी चेली आफ्नो हात खाली बनाएर पठाउनु भएको छ। मेरो पनि हात खुट्टा सकुशल छ, हामी आफैले कमाएर खान सक्छौँ।
अब कुरा घुमाएर कहाँबाट कहाँ पुर्यायो दाइ, यो दिदी कुरा सुन्न हुँदैन। अब हामी दुई भाइमा एक भई जानुपर्छ, भेनाजुलाई खोजेर लिएर आएर सत्य तथ्य के हो बुझ्नुपर्छ।
दाजुभाइ नै जानु न त, के थाहा दिदीले भन्नुभएको जस्तै घटना घटाउने पो हो कि। सबै गाउँका मान्छे एउटै कहाँ हुन्छन् र?
यस्ताको कुरा सुनेर पनि हुन्छ भाइ, त जान त। म यता काजीसँग कुरा मिलाएर दसैँ मान्ने खर्च पनि खोजखाज गर्छु, हुन्न?
हुन्छ नि त, म गएर आउँला। ल ल म हिँडेँ। यो दिदी भाग्न सक्छ विचार गर्नु है दाइ, खासै यसको भर लागेको छैन मलाई।
धेरै भाषण छाड्ने काम नगर है, मैले भनिदिएकी छु।
जसरी हुन्छ भिनाजुलाई यहीँ लिएर आइज कुमार, फेरि उतै कुरा मिलाएर आउलास् नि।
हुन्छ, म जसरी पनि लिएर आउँछु।
तिमीहरूको जिद्दीले दिदीको ज्यान तलमाथि भयो भने मैले जानेकी छु। खुब वकिल बन्न खोज्छौ तिमीहरू।
हामी वकिल बन्न खोजेको होइन आमा, हाम्रो कर्तव्य पुरा गर्न खोजेको मात्र हो। तपाईँ पनि फेद्न टुप्पाले कुरा नगर्नु न।
हो नि आमा, माइती भएपछि यति कर्तव्य पुरा गरिदिनु पर्यो नि।
भोलि समाजले थुकेपछि राम्रो हुँदैन नि।
होइन है आमा, हजुर कि महारानी बुहारीले अलि बढी बोलेको जस्तो लाग्दैन हजुरलाई?
बोल्न दे छोरी, तिनीहरूले बोलेर तेरो आयु घट्ने होइन। एउटा कानले सुन्ने र अर्को कानबाट उडाइदिउला। चुप लाएर बस। सुन्दरी, भाइहरूले भनेको कुरा नि राम्रो हो, मैले उनीहरूको अगाडि मात्र नभनेको हो। तँलाई तिनीहरूले हेप्छ पेलेर बोल्छ भनेर हो, तर कुरा चाहिँ एकदम ठिक हो। तैँले आफ्नो घर सम्हालेर बस्नै पर्छ। के कारणले तेरो ज्वाइँसँग मन दुखेको हो? ज्वाइँ आएपछि ज्वाइँसँगै बसेर कुरा गरौँला। कुमारले ज्वाइँ लिएर आएपछि खुरुक्क अघि लागेर जा, अनि दसैँमा आइज, हुन्न?
यो घटना तपाईँहरूको घरमा मात्रै होइन, हरेक घरमा घटिरहेको हुन्छ। 12 भाइ नै किन नहुन्, छोरा आँट्ने घर हुन्छ, तर एउटी छोरी त्यही घरमा अटाउँदैन किन? आखिर छोरीले पनि दुःख गरेकै हुन्छ, छोराले भन्दा बढी छोरीले दुःख भोगेकी हुन्छ, तर छोरी अटाउने घर कहीँ पनि बनेको छैन। जहिले पिटोस् मारोस्, तर पनि त्यो छोरीले त्यो घरमा संस्कारी बनेर आफू मरेर भए पनि माइतीको इज्जत जोगाइदिनै पर्छ। अनि बल्ल माइतीको प्यारी चेली बन्छे। धिक्कार छ यो छोरी भएर जन्मिनेलाई पनि।
त्यसरी बिलाउन नगर्न छोरी, अरूको अगाडि मैले तँलाई काखी च्यापेकै छु त। अब कोही नभएको बेला तँलाई पनि त सम्झाउन पर्यो, तेरो आँखा खुलाइदिन पर्यो। देउताको पालादेखि चल्दै आएको चलन हो, छोरी मान्छेको उमेर पुगेपछि पराई घरको घर दैलो पोत्न पुग्नै पर्छ। अब मलाई नै हेर्न, म पनि त कसैको छोरी चेली हुँ, तर म माइती घरमा होइन, आफ्नै कर्म घरमा छु। तिमीहरूको बाउ यो घरमा नआए पनि बाउ आमाको कर्तव्य त मैले निभाएकै छु त। सबै ठुला ठुला भयो, विनोदले बिहा गर्यो, तैँले गरिस्, अब कुमार एउटाको बाँकी छ। हामीले पनि त अरूको छोरी चेली मागेर आफ्नो छोरालाई बिहा गरिदिने हो। तिमीहरूको छोराछोरीको नि त्यही हो। अहिले मसँग गुनासो गरेर के गर्छेस्?
ओहो हो हो, मैले आँखाबाट आँसु खसाले जस्तो के गरेकी थिएँ, तपाईँ पनि यति धेरै नाटक गर्न थाल्नुभयो। मलाई थाहा थियो एउटै कोखबाट जन्मेका छोरछोरी छुट्याउने पनि बाउआमा हुन्छन् भनेर। कुमारले त्यसलाई यहाँ लिएर आओस् न, मैले त्यसलाई लात्तै लात्ताले गोदेर पठाउन सकिनछु भने मलाई थुक्क भन्नु। खुब म बसेको त्यत्रो धेरै भएको रहेछ होइन? मेरो एक मुठी सास रहन्जेलसम्म म यहीँ बस्छु।
जता पनि मै नराम्रो हुनुपर्ने रहेछ। कस्ता रहेछन् मेरा सन्तानहरू।
के गर्नु, आफ्नै भाइ बुहारीसँग सल्लाह गर्न पनि बाटो छेक्नु पर्ने, एकान्त रोज्नु पर्ने बाध्यता।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ